डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
ओहो, Shri स्वस्थानी माताको व्रत बसेको कति ढिलोसम्म सुतिएछ। बिहान चाँडै उठेर पूजाआजा गर्नुपर्ने, नुहाउनु पर्ने। हट ज्याक, ओए ज्याक, मलाई नुहाउनु पर्यो, तातो पानी तताइदियो त जा।
सक्दिनँ म, चिसो पानीले नुहा।
चिसो पानीले नुहारे बोले होइन त्यहाँ। उहाँ चिसोले गर्दाखेरि अस्ति तराईमा 16 जना मऱ्यो अरे, म समेत मऱ्यो भने 17 जना मऱ्यो भनेर भाइरल हुँदैन। चाहिने कुरा गर्नुपर्छ। तातो पानी तता जा, बरु अलि धेरै तता, तँलाई पनि नुहाउनलाई काम लाग्छ।
म किन नुहाउने? शनिबारहरू म नुहाउनुलाई, आज शुक्रबार म नुहाउँदिनँ। तेरो पो स्वस्थानीको व्रत छ, खुरुक्क गरेर नुहाइन्छ।
होइन, यो स्वस्थानीको व्रत पनि पुस माघको जाडो महिनामै पर्नुपर्ने। चैत वैशाखको घाममा परे भए पनि तातो घाममा बसेर कति मजाले नुहाउनु हुन्थ्यो। ए ज्याक, तँसँग चिसो पानीले नुहाउँदाखेरि जाडो नहुने कुनै उपाय छैन भने?
छ रेनकोट लाएर नुहा, जाडो हुँदैन।
के
कति कचकच गर्न सक्छ यार।
चुप लाग, पानी तताइदियो भने 10 थरी कुरा गरेर बसिरहन्छ।
सुन म्याक, मैले भनेअनुसार गर, स्वस्थानी माताले छुट दिन्छन्।
ए के गर्नुपर्छ?
ल सुन, कुमार जागे गर्नु छ एक गते मुनि यो जाडोमा सके चिसो पानीले नुहाउनु, नसके तातो पानीले नुहाउनु, त्यति पनि गर्न नसके हात खुट्टा मात्र धुनु, त्यति पनि नसके बजारमा गएर बडी स्प्रे किनेर ल्याउनु र मेरो नुहाउने मनोकामना सिद्ध होस् भनी ज्यानतिर छर्किनु। यति पनि सम्भव नभए पानी सम्झेर राम राम भन्नु, त्यो पनि सम्भव भएन भने आगो ताप्नु अनि नजिकै पानी राखेर पानीलाई हेर्दै हरे हरे भन्नु। यति गरेपछि नुहाएको मानिनेछ। इति श्री स्कन्द पुराणे चिसो पानी खण्डे जाडो महात्म्य पुष माघे कुमार अगस्त जाडो समय स्नानम कथा। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम।
त्यतिले पनि नभए सँगै सुतेको साथीलाई चिसो पानीमा लगेर चोपल्नु। उठे उठ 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 उठे।
भयो, मलाई चिसो पानी लगाएर चौवालिस भन्दा फेरि हनुमान ढोका मान्छे मारे केसमा जेल चलाउनु हुन्छ बुझिस्। म चिसो सहन सक्दिनँ भने थाहा छैन।
मैले सिरियसली भनेको छु क्या ज्याक, भन्न, चिसो पानीमा नुहाउने उपाय के होला भन्न।
अब स्वस्थानीको व्रत बस्ने त अब सबै काम मैले गरिदिनु पर्ने, तँलाई भन्दा मलाई बढी धर्म होला जस्तो भइसक्यो। ल हिँड, म आएँ, ल हिँड, ल हिँड, हिँड, ल हिँड,
ल छिटो आइज। ए ज्याक, आएन भने
ल ल आएँ कि आएँ, आएँ, ल हिँड। देख्ने मान्छेले खसी बोका खुइलाउनु ला भन्ने ठाने होला नि, त्यो म्याकलाई नुहाउनलाई यति गर्नु परेको छ। ओ म्याक आइज, पानी तातो आइहाल,
के भने पानी तात्यो?
तातो।
ओइ, यति त अब पानीले कसरी नुहाउनु यार? म यो स्वस्थानीको व्रत बस्यो हो, तान्छु नि भन्ठाने छस्।
ए तेरि अब यो बाहिर पानी पोख्ने होइन के होइन, यहीँ बस, यहीँ खना, यहीँ नुहाइ। ल ल।
तेरि त्यही बसेर नुहाउने। कस्तो जाडो, आछा, कस्तो चिसो छ यार। हुन्छ भने। ओहो, हर महादेव हर महादेव, जय स्वस्थानी माता। हर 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 महादेव।
मजा आइरह होला होइन?
मजा आइरहेको छ यार ज्याक, तेरो यो आइडियालाई त माने यार मैले।
मेरो आइडिया होइन, मैले पनि फेसबुकमा हेरेर सिकेको। अनि आज 2 किलो जति त घटिस होला होइन नुहाउँदाखेरि।
मेरो बेइज्जत नगर न यार।
बेइज्जत रे, बेइज्जत हुनलाई त इज्जत हुनु पऱ्यो नि। इज्जत भए पो बेइज्जत हुन्छ, इज्जत नभएपछि के को बेइज्जत हुने? यसरी नुहाउँदा पनि इज्जत हुन्छ त।
जय स्वस्थानी माता, जय स्वस्थानी माता, हर महादेव हर महादेव हर हर महादेव।
म्याक त नुहाएको भिडियो फेसबुकमा लाइभ गर्नु पऱ्यो।
ए नगर है, नगर है नगर। हर महादेव, त्यो लाइभ नगर है।
चुलाङ चुलाङ केही हुँदैन क्या।
हर महादेव हर महादेव, जय स्वस्थानी माता, हर हर।
नमस्कार फेसबुक मित्रहरू, मैले फेसबुकमा माइकल नुहाइरहेको भिडियो लाइभ गरिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो माइकल अहिले नुहाउनै पर्ने अवस्था भएर मात्रै नुहाउनु भएको हो, नत्र उहाँ नुहाउने भनेको अब यो पुस माघ कटेपछि चैत वैशाखमा मात्र नुहाउनुहुन्छ, त्यो पनि तराईतिर गएको बेलामा। साथीहरू तपाईँहरू पनि यो स्टाइलले नुहाउन सक्नुहुनेछ। जसले माइकलले जस्तै नुहाउन चाहनेहरूले चाहिँ लाइक मात्रै गर्नुहोला र मैले जस्तै शनिबार शनिबार मात्र नुहाउनेहरूले चाहिँ कमेन्ट गरिदिनु होला। अब यो स्टाइलले नुहाउँदाखेरि चाहिँ पहिला खसी राँगा काट्न ला जस्तो खड्कुलोमा पानी तताउनु होला, अनि मजाले पिठमा बसेर त्यही पानीले तातो पानीले मजाले स्नान गर्न सक्नुहुनेछ तपाईँहरूले। तर तल इँटाहरू चाहिँ राम्रोसँग राख्नु होला, नत्र फेरि मान्छे पनि पानी पनि आगोमा पर्नु होला। यो स्टाइलले नुहाउँदाखेरि फाइदा भनेको थोरै पानी भए पनि पुग्छ, अनि थोरै पानीमा सम्पूर्ण सपरिवार एकैसाथ नुहाउन सक्नुहुनेछ। र मेन कुरा भनेको यो इँटाहरू छ नि, यसलाई मजाले राख्नु होला, फेरि गर्लम गुर्लुम आगोमा परेर ज्याकलाई सराप्ने काम नगर्नु होला। र मैले कता कता बच्चाहरू पनि देखिरहेको छु त्यसरी गरेको, बच्चाहरू चाहिँ यसरी चाहिँ ननुहाउनु होला, तातो पानी छुट्टै गरेर आमालाई भन्नु होला, यो चाहिँ बच्चाहरूलाई चाहिँ विशेष गरी यसरी चाहिँ ननुहाइदिनु होला। अब तपाईँहरूले पनि यसरी यो यसले हेर्नुहोस्, यसरी तलबाट आगो बाल्नुहोस्,
ओइ लाइभ नगर भने मैले तँलाई, नगर न, लाइभ नगर,
चुला चुला यो इट्टा चाहिँ बलियोसँग राख्नु होला, यो तल नटे राम्रोसँग टेकाउनु भएन भने फेरि आफै टेकिनुहुन्छ। ल
लाइभ नगर भने मैले तँलाई। ओइ हर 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 हर, ओहो हो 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 हो, है कस्तो जाडो, ओहो जाडो।
सकिसक्यो।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय गुरु गणेश, जय कार्य विनायक भगवान रक्षा गर्नुहोस् प्रभु। जय स्वस्थानी माता रक्षा गर्नुहोस् प्रभु। हे प्रभु, हे स्वस्थानी माता, सम्पूर्ण पापहरू नष्ट गरिदिनुहोस्। जय स्वस्थानी माता। ए ज्याक, एक अध्याय स्वस्थानी पढ्दै यता आइज त। जय स्वस्थानी। ए पर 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 पर, कहाँ झन्डै छोको यहाँ? ननुहाएको मान्छेले झन्डै छोक्थ्यो। अलि उता बसेर पढ, पर पर पर, अलि यो पनि पर त, पर त, पर।
तँलाई नुहाउने पानी तताइदिने नि मै, पूजाको सम्पूर्ण सामग्री तयार पार्ने पनि मै, स्वस्थानी पढ्ने पनि मै, पर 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 भन्दो रहेछ फेरि।
चुबो लाएर अलिक पर बसेर पढ्न, नुहाएको छैनस् के तैँले? चोखो बस्नु पर्दैन।
स्वस्थानीको व्रत भनेर मैले पानी तताइदिएर बल्ल बल्ल नुहाइरहेछ, संसार जिते जस्तो कुरा गर्छ।
जसरी नुहाइने मैले नुहाइहालेँ, बढ्ता कुरा नगर न। तेरो काम स्वस्थानी पढ्ने हो, खुरुखुरु स्वस्थानी पढ।
ल हरिओम। ओहो मिठो मिठो कुरा छ त, एउटा खान्छु है,
ए नछु, छुनु हुँदैन भनेर मैले तँलाई कतिचोटि भने?
एउटा खान्छु अनि पढ्छु नि त।
हे तैँले खानै हुँदैन यो, तैँले खानु हुँदैन।
दिएन खानु हुन्छ हुन्न मलाई थाहा छ नि, मलाई के सुगर भएको छ र खानु हुने?
हे तैँले कुरै बुझ्दैन। स्वस्थानीमा के लेखिएको छ भने जो मान्छेले मनोकामना सिद्ध गर्नको लागि यो स्वस्थानीको व्रत बसेको हुन्छ नि, त्यसले चाहिँ कि छोरालाई दिनु, छोरो नभए मिच छोरालाई दिनु, मिच छोरा पनि नभए खोलोमा लगेर बगाइदिनु भनेको छ। त न मेरो मिच छोरा होस् न छोरा होस्, तँलाई कसरी दिनु मिल्छ? बरु खोलामा बगाउनु मिल्छ, तँलाई दिनु मिल्दैन। पढ।
त्यही मिठो मिठो खान पाइन्छ भनेर पो यो स्वस्थानीको व्रत बसेको रहेछ।
त्यस्तो होइन ज्याक, तेरो हाम्रो त यो संसारमा को छ र? म खास व्रत बस्नुको मुख्य कारण चाहिँ यो देश, यो देशमा भएका जनताहरूको सबैको सुख शान्ति होस्, सबैलाई सुख होस् भनेर व्रत बसे। बुझिस् ज्याक? पढ्थेँ।
सुन्नु म्याक, छोरा नभए मि छोरीलाई दिनु भनेको छ, साथीलाई दिने मिल्दैन?
मिल्दैन के मिल्दैन, स्वस्थानीको किताबमा जे लेखाएको छ त्यही गर्नुपर्छ, नत्र व्रत बसे फलै पाइँदैन। खुरुखुरु पढ्थे।
म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र आफ्नो घरको रक्षा गर्नुहोला। तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनु होला। सुन्नु म्याक, छोरा नभए मिक छोरालाई दिनु भनेको रहेछ, धर्म छोरा बनाएन मलाई, म आजदेखि त्यो धर्म छोरो भएँ।
के
ल
नमिल्ने कुरा नगर्न, किताबमा जे लेखाएको छ त्यही गर्नुपर्छ, नचाहिने कुरा नगर, खुरुको पढ्थे।
यस्तो अवस्थामा परे धिक्कार रहेछु, उस दिन मलाई श्राप दिने भिक्षुक महादेव रहेछन्। म्याक, यो स्वस्थानीको किताबमा पनि छोरा नभए मिक छोरालाई दिनु, त्यसपछि खोलामा लगेर बगाउनु भन्दा नजिकैको साथीलाई दिनु, त्यो साथीभन्दा पनि अझ जसले स्वस्थानी पढेको त्यसलाई दिनु भनेर लेखेमा हुन्थ्यो नि है।
संविधान लेख्या हो र यो कहिले झिक्ने कहिले थप्ने गर्नलाई जे लेखेको छ त्यही हुन्छ किताबमा।
Michael Jackson, Michael Jackson.
पढ्दै
अब म जान्छु भने सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणले आफूलाई दुःख परेको देखि भिक्षुक श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न आएका आजसम्म फर्केनन्। त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा। ओए के ट्वाल्ल हेरेको, स्वस्थानी त हातमा फुल लिएर आँखा चिम्म गरेर पो सुन्नुपर्छ त।
ल ल ल आँखा चिम्म गरेर सुन्छु, ल पढ राम्ररी।
ल चिम्म गर, ल ल। कहाँ थिएँ त्यो त? अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागेर म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर अक्षता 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 केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी यति ओए आँखा बन्द गरे मान्छे तैँले कसरी थाहा पाइस् त?
ओइ स्वस्थानीमै भनेको छ नि, पार्वतीले ध्यान दृष्टिले हेर्दा महादेव कहाँ छन् भनेर पत्ता लगाए जस्तो मैले पनि ध्यान दृष्टिले आँखा चिम्लेर हेर्दाखेरि तैँले फलफुल चोर्ला ठ्याक्कै थाहा पाएँ, त्यही भएर समातेको। राम्ररी पढ त्यहाँ, चोर नबन धेरै, पढ।
शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयो, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिव भट्टले भने, म शिव भट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छिन्, त्यसको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पाउन सकिनँ र घर जान लागेको। यहाँ तिमीलाई देखेर म हेरेको हुँ, तिमी को हौ? यति शिव भट्टले भनेको सुने शिव शर्मा भन्छन्, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको, मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। त्यसपछि 70 वर्षका शिव शर्माले 7 वर्षकी गोमा ब्राह्मणीसँग बिहे गरे। ए म्याम, यो बाल विवाह त देउताको पालादेखि नै चलेको रहेछ है।
के देउताको कुरा नगर न, देउताको कुरा नगर। देउता भने देउतै हुन्, बाल विवाह गरे पनि देउतै हुन्, नगरे पनि देउतै हुन्, राम्रो गरे पनि देउतै हुन्, नराम्रो गरे पनि देउतै हुन्। देउताको कुरा नगर, कुरकुर पढ।
ल अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको यो व्रत पौषुला पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्छ। पौषुला पूर्णिमाको दिनदेखि स्नान गरी स्नान स्नान ए अँ नुहाए नुहाए मेरै अगाडि नुहाइस्, नुहाइस् नुहाइस् स्नान गरी हात खुट्टाको नङ काटी पवित्र भई। ओए हात खुट्टाको नङ के काटिस काट्ने छैनौ त?
काट्या छ, काट्या छ, ल हेरी, काट्या छैन?
खै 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 त नकाट्न नि बेल। काटेर चाहिँ काटेर ल ल काटिछस्। कहाँबाट त नकाट्न नि बेल त त्यस्तो सम्म मान्छे होस्। नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महाशुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी। हेलो हजुर अहिले? ए ल ल म आएँ, ल ल ल ल म्याथ म अहिले बाइक जानु पर्ने भयो,
मेरो कुरा सुने राम्ररी। यसरी पढ्दा पढ्दै स्वस्थानी यसरी छोडेर जानु हुँदैन, अनर्थ हुन्छ। सबै पढेर सिधा त्यहाँ होइन त, पढ,
अनर्थ हुन्छ अरे। त्यसो भए म छिटो छिटो पढेर सिकाउँछ त।
जसरी पढे नि राम्ररी पढ।
शिव साथीमा राम गरेको भने भर्खर हिँड्नु कोही भन्नु सकिनँ, घरमा लाग्दै गङ्गामा किन अनि भने उनले भने लागि भने तिमी भने सोधे यिनले भने म भने म जाँदैछु भने यति भनेपछि गर्न जान्दैन कोही भएन गर्न जाँदै भने तिमी त गुरुलाई काम दिएको समयमा नहुने। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। ल म लागि
ओए त्यहाँ बस, त्यहाँ बस। तैँले राम्ररी त पढिस् स्वस्थानी। हेर यो स्वस्थानीमा एउटा पनि अक्षर छुट्याएर पढाएर रहेछ भने त एकछिनपछि त तेरो स्वरै जान्छ नि फेरि।
स्वर जान्छ रे,
उहाँ हाम्रो गाउँमा एकचोटि यसै गरी स्वस्थानी पढ्दा पढ्दै कहाँ जानु परेछ र यसरी अगडम बगडम स्वस्थानी पढ्दै गएको रहेछ, त्यसको वाक्य नै गएपछि बोली नै गयो त्यसको।
बोली नै गयो रे,
पत्याउँदैनस् त? नपत्या तैँले? त्यो बोली गएको मान्छेसँग फोनमा कुरा गराइदियो त है, कुरा गर्छस्?
पर्दैन पर्दैन।
अब बोलिने जाने भएपछि त म सुरुबाट पढ्छु, एउटा अक्षर नछुटिकन पढ्नुपर्ने भयो। अथ विश्वमध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्।
हे स्वस्थानी माता, हे स्वस्थानी माता, तिम्रै शरण पर्दछु। हे स्वस्थानी माता, हे स्वस्थानी माता, श्री स्वस्थानी माता, तिम्रै शरण पर्दछु। हे स्वस्थानी माता, जय स्वस्थानी माता, रक्षा गर्नुहोस् प्रभु। ज्याक, यहाँ आइज त।
हजुर
जय स्वस्थानी। सुन ज्याक, यो स्वस्थानीको व्रत बसेपछि साली नदी नगइकन यो स्वस्थानी व्रत बसेको सिद्ध हुँदैन अरे क्या। साली नदी जाउँ हिँड।
जान्न म, त मात्रै जा।
कस्तो कुरा गर्छ ओइ, साली नदीमा त राम्रा राम्रा केटी आउँछन्, जान्नुहोस् त।
जानु र
जानु र अरे जाने, तर मसँग सिधा मन्दिर जाने, मन्दिर दर्शन गर्ने, मसँगै सिधा फर्केर आउने, दायाँ बायाँ आँखा लाउने होइन नि त्यहाँ, बुझाछस्?
भनेपछि हजारौँ गोपिनीको भिडमा एक्लो कृष्ण जस्तो भइने भयो होइन त?
ओहो, कुरा गरेर हेर्नु त्यहाँ। हिँड खोलो का।
ल त
सुन ज्याक, अलि हतार पनि छ, अब चाँडो चाँडो पूजा गरेर लाइन नबसिकन पूजा गरेर निस्किनुपर्छ, बुझिस्?
लाइनमा नबसेर नै धर्म हुन्छ, लाइनमा बसेर पूजा गर्नुपर्छ, नत्र त घरबाटै पूजा गरेर भइहाल्यो नि। सबैको आँखा चल्न सकिन्छ, भगवान्को आँखा चल्न सकिँदैन।
बेला बेलामा त राम्रो कुरा गर्छस् त। ल हिँड।
सम्पूर्ण भक्तजनहरू स्वस्थानी माताको दर्शन गर्न आउनु भएको छ। तपाईहरू पाकेट मारदेखि सावधान रहनुहोला। भिड भाडमा पाकेट मारहरूले पाकेट मार्ने गर्दछन्। त्यस्तै आफ्नो बच्चा बच्चीहरू लिएर आउनु भएको छ भने एकदम याद गर्नुहोला बच्चा बच्चीहरूलाई।
माइकल ज्याक्सनको कोठा रङ्गिन सङ्गिन पहेँलो पिङ्क चटक्क पारेर राखेको छ। माइकल ज्याक्सनको कोठा रे माइकल ज्याक्सनको फोटै छैन बा। फोटो त के यिनीहरू नै छैन जस्तो छ। अर्काको घरमा छिर्ने बानी बोलाउनु पर्यो। Musical star माइकल ज्याक्सन, माइकल ज्याक्सन, Michael
नमस्कार मिस्टर।
नमस्कार नमस्कार। के छ माइकल ज्याक्सन? छक्क लाग्यो होला है आज म यहाँ अचानक आइपुग्दाखेरि।
ल बस बस बस। तिमीहरूसँग एउटा कुरा गर्नु छ मलाई।
सर, खबर गर्नुभयो भए हामी चौकीमै आउँथ्यौँ नि, हजुरले दुःख गर्नै पर्थेन।
तिमीहरू किन आउने चौकीमा? तिमीहरूको चौकीमा आउनु पर्ने कामै छैन। यसै यो बाटोबाट आउँदै थिएँ, तिमीहरूलाई पनि यहाँ बाटो पऱ्यो, भेटेर जाउँ भनेर आएको। तिमीहरूले पो बिर्स्यौ मलाई, हँ? मलाई त माया लाग्न थालिसकेको छ नि तिमीहरूको, थाहा छ कि छैन यो कुरा त?
सर, तपाईँ हाम्रो माया लागेर त आउनुभयो, तर यसरी वर्दीमा हाम्रो घरमा यसरी आउँदाखेरि हामीलाई त असर पर्छ नि सर।
कस्तो असर?
हजुर वर्दीमा हाम्रोमा आइरहेको कारणले गर्दाखेरि 4-5 ठाउँमा घरबेटीले हामीलाई निकालिदियो होइन म्याम? अस्तिको घरबेटीले पनि तिमीहरू चोर हौ कि पाकेटमार हौ, खालि पुलिस मात्रै आइरहेको छ कोठामा भन्दै थियो।
यो घरमा पनि तपाईँ यसै गरी आइरहनु भयो भने हामीलाई कुन दिन निकाल्छ सर?
ठिक छ, अबदेखि म काम नपरिकन नआउला, आयो भने पनि सिभिलमा आउँछु। तर अब आइ नै सकेको छु भने हिँड, आज म तिमीहरूलाई फेरि चिया खुवाउँछु, मेरो आफ्नो पैसाले।
सर, तपाईँ पहिला गएर चिया पसलमा बसिराख्नुहोस्, हामी एकछिनपछि आउँछौँ, होइन ज्याक?
हो नि, तर सँगै चाहिँ जाँदैनौँ सर। सर हजुरले पो बुझ्नुहुन्छ, अरूले त बुझ्दैनन् नि। यसरी हामी हजुरसँगै जाँदाखेरि त माइकल ज्याक्सनले के गल्ती गरे, चोरी गरे कि बलात्कारी गरे कि भ्रष्टाचारी गरे कि भनेर शङ्का गर्छ नि सर।
ठिक छ, यहाँबाट निस्किँदा चाहिँ हाँस्दै जाउँला नि त, हुन्न?
हाँस्दै होइन सर, एउटा शर्त मान्नुहुन्छ भने हामी सँगै जान्छौँ, होइन ज्याक?
कस्तो सर?
सर हामी यो रुमबाट चिया पसलमा पुगुन्जेलसम्म हजुरलाई अँगालो हालेर जान्छौँ नि, हुँदैन सर?
वर्दीमाथि तिमीहरूले अँगालो हाल्ने? वर्दीको इज्जत छैन?
सर, हामी पनि के तपाईँसँग लुरु लुरु पछि लागेर जानुपर्ने? के माइकल ज्याक्सनको इज्जत छैन?
ल डाइरेक्ट दिन थाल्यो भए। त्यसो भए तिमीहरू मसँग चिया खान नजाने होइन त?
सर हजुरलाई अँगालो हाल्न पाइन्छ भने जाने, नत्र भने त नजाने होइन म्याम?
ठिक छ, म पनि त्यति नबुझ्ने मान्छे होइन, तिमीहरूको मनको कुरा मैले बुझेँ, तर अँगालो मारेर चाहिँ हुँदैन। हेर, म तिमीहरूसँग हाँस्दै बोल्दै चाहिँ म जान्छु, अँगालो मारेर चाहिँ हुँदैन है, माइन्ड नगर यो कुरामा। तिमीहरू पनि राम्रै छवि छ नि अहिले, खास केही फरक पर्दैन, तर अँगालो मारेर चाहिँ अलिक अप्ठ्यारो हुन्छ है। अब फेरि तिमीहरूलाई पनि छरछिमेकलाई सान देखाउनु पर्ने होला, पुलिससँग एकदम हाँस्दै हाँस्दै हिँडेको है। अनि यहीँबाट हाँस्नु सुरु गर्ने कि तल गएर हाँस्दिने?
हाँस्नु स्वास्थ्यको लागि फाइदा हो नि इन्सपेक्टर साहब, यहीँबाट हाँसेर जाउँ न।
यहीँबाट है। ल 1 2 3। आज सबले देख्छ। ए, तिमीहरूको इज्जत बचाउने चक्करमा अनि मेरो इज्जत त डामाडोल हुने होइन?
हे इन्सपेक्टर साहब पनि हजुरलाई थाहै छ नि, प्रहरी जनताको साथी, जनता प्रहरीको साथी, हामी त साथी साथी हो नि।
आज म तिमीहरूलाई दुध नहालेको ब्ल्याक मिल्क खुवाउँछु।